यो चाहिँ हामी यसमा जाने क्रममा, त्रिशुली जाने क्रममा र हामी टोखाबाट झरेपछि हामी यो ठाउँमा आइपुगेका छौँ। यो एउटा चाहिँ टोयलेट भएको रेस्ट गर्ने ठाउँ रहेछ। यो भन्ज्याङबाट आयौँ हामी। ओके, यो गुर्जे भेटघाट भन्ने रेस्टुरेन्टमा यहाँ चाहिँ एउटा सुन्दर दृश्य देखिने ठाउँ। यो हामी जानुपर्ने बाटो चाहिँ यो बाटो जान्छौँ हामी। इभी भ्यानहरू चलेका रहेछन् अहिले पर्याप्त मात्रामा इभी भ्यानहरू चलेका छन्। यहाँ चाहिँ हाम्रो मान्छेहरू चियाको आनन्द लिँदैछन्। कस्तो छ? ठिक छ? ओके। दादालाई वाइन खाँदै हो तिमी? ओके, ठिक छ।
हस् हस्।
ल। रमाइलो छ है?
एकदम रमाइलो, एकदम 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 रमाइलो।
नर्मदालाई भेट्न आएको।
खै फुलसुल छैन। ल।
के छ हाल छ? ठिक छ?
मिलाइहाल्नुहुन्छ नि।
8 वर्ष अगाडि आउँदाखेरि पनि यस्तै थियो, अहिले पनि यस्तै छ। यो ठाउँ नुवाकोट दरबार हामी छिर्दैछौँ। यसमा चाहिँ नुवाकोट दरबारमा हामी प्रवेश गरिरहेका छौँ।
जेल।
कारागार?
कता?
त्यो उस गरेर तल उस यता त तल न त तल।
ल,
सेन्टर जेल जानुभएको त छैन।
सेन्टर जेल झ्यालखाना जान त हत्या गर्नु पऱ्यो नि।
सेन्टर जेल तल सिधै घरबाट मुनि।
ए गाडी त आउँथ्यो तर त्यो काम गर्न लागेको कस्तो राम्रो
म अहिले लिएर आउँछु गाडी, अहिले लिएर आउँछु म।
तादी खोला भइहाल्यो।
यतापट्टि यो त्रिशुल चाहिँ यतापट्टि छ।
कता? यो यताको त्रिशुल, यो गण्डकी
ल, यो चाहिँ हाम्रो नुवाकोट दरबार क्षेत्र।
तादी र त्रिशुल चाहिँ तल मिसेको, माथि
देवीघाट दोकान।
यो चाहिँ अहिले लिएर आउँछु म गाडी गएर। त्यसले त्यो सिमेन्ट लोड गरिसकेपछि रुद्रायणी खाल्टा देवीरी होइन। आहा, बाइक त हामीले यहीँसम्म ल्याएको।
पार्किङ यहीँबाट आउँछ नि बाइक त।
नुवाकोट दरबार क्षेत्र हो यो। ल, बन्दै गरेको अवस्था छ अहिले।
ए यहाँ चाहिँ के रहेछ? तर अस्ति भन्दा त बनेछ।
सात तल्ले दरबार सङ्ग्रहालय नुवाकोट।
सात तले दरबार रहेछ यहाँ। यो चाहिँ हामी
अनिलहरूको घरको उताको छ नि यो डाँडा। अनिलहरूको चाहिँ यता हो, पुरानो
हो
ए यही हो, त्यो माथि त्यो बिचमा पुरानो घर। हाम्रो चाहिँ यता पर्छ। सबै भत्काएको छ माथिदेखि।
दरबार क्षेत्र। पछाडि पछाडि हिँड है, फोटो आउने हो नि। ल, टोपी लागेको भए हुने रहेछ नि होइन नर्मदा?
बिर्स्यो भने
ल्याउनु पर्ने चाहिँ हात
ह्याट लिएर आउनु पर्ने रहेछ।
घाममा त हुन्थ्यो।
आहा,
यहाँसम्म लिएर आउँछ गाडी।
त्यही त गाडी यहाँसम्म आउँथ्यो। यहाँ बसेर फोटो पनि खिचाएको छ हामीले। ल, यहाँ मन्दिरमा आएको छौँ, अहिले खिच्दै जानुपर्छ अहिले।
यस्तो चाहिँ राम्रो लाग्छ कि घरमा फुलको के लहरा आउँछ नि।
अँ ल, यो मन्दिर अहिलेसम्म यत्तिकै रहेछ।
त्यहाँनिर
एउटा मन्दिर छ यहाँ। यो घन्टामा बसेर चाहिँ फोटो खिचेको थियौँ हामीले है पहिला।
यहाँको कछुवा हरायो, फेरि आफै आफै आयो।
खोइ
कछुवा खै त कति वर्ष भइसक्यो कछुवा कि, अनि अस्ति नै हरायो, कहाँ गयो फेरि कति पछि फेरि देखा पऱ्यो।
हो र? अँ
कति वर्ष भयो भएर के भने धेरै वर्ष भयो।
ल, यहाँबाट चाहिँ त्रिशुली के नदी, तादी नदी हो यो, त्रिशुली नदी, त्रिशुली नदी हो यो।
आमा सबै देख्दो रहेछ नि त।
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
त्रिशुली बजार।
आहा, कछुवा हो र? खै त?
ढोकानिर।
कछुवा त्यहाँ।
मन्दिरैनिर।
देखिएन। अलि यता लैजाउँ।
यहाँबाट न, यहाँबाट।
यहाँबाट देखिँदो रहेछ। त्यो मुढा चाहिँ देखियो? देखियो।
त्यो गिलासहरू।
छेक्यो। ए, अहिले छेक्यो। हो।
कछुवा है।
धेरै पुरानो।
कस्तो राम्रो देखिँदो रहेछ सबैजना।
के फल्छ?
अम्बा। अम्बा।
कार्तिकमा फल्छ नि। अमला त कार्तिकमा नै हो।
माथि अमला बढाउनु क्या मैले ओखाले फाल्छु। किन फाल्नु भएको?
चिनी नचिनेर पछि त अमला हो कि जस्तो लाग्यो कि।
यहाँ पाकिरहेको हो नि त अम्मा।
त्यही त।
ए।
सबैजना रमाइलो भइरहेछ नि,
एकदमै
एकदम रमाइलो।
रमाइलो गर्नुपर्छ है।
गोर्खा त के अरे गोर्खा नि नुवाकोटको दरबार आएको,
हेर्न पाउँदैन
गोर्खा दरबार नि घुम्यौँ, नुवाकोट दरबार नि घुम्यौँ होइन।
नुवाकोटको दरबार आयो, गोर्खा दरबार त यहाँ आउँदा नि बेला।
गोर्खा दरबार।
गोर्खा दरबार नि आउँछ।
म गोर्खा दरबार गएको छु एकपल्ट, होली नै नमनाइकन गएको, होली मनाउन छोडेर घुमेर हेर्न गएको। नानी म दाजु पहिला मनोकामना सौरा गोर्खा सब
अमारो नि फलिरहेको छ। अमारो अमरो के भन्छ, अमारो
ए अमला हो त्यो? के हो त्यो?
अमारो अमारो भन्छ कि
पख
लड्नु होला है।
के अरे अमारो
अमारो अमारो नि खोकीहरू घाँटीहरू पोले खायो भने औषधि अचार नि बनाउँछ नि, पाक्छ नि त।
अचार पाके नि अमिलो हुन्छ।
पाके त बुलिलो हुन्छ नि।
हो र?
म त लिची हो कि भन्छ, के लिची रे, के अरे चिउरी,
अमार
चिउरी होइन,
चिउरी भन्छ नि हाम्रो, चिप्ली कि चिप्ली भन्छ नि, त्यही हो चिउरी।
चिउरी चिउरी
के हो यो? अमारू रे,
अमारो अमारो
अमार
अमारो। जिनालाई थाहा छ यो कुरो के हो भन्ने कुरा।
त्यो चाहिँ किरी त्यही हो त्यो।
खै टुँडिखेल। ल
मैले त्यहाँ माथिको मात्रै हेरेको छु कि यहाँको हेरेको छुइनँ।
ए त्यहाँ चाहिँ यस्तो उल्टो छ होइन, यस्तरी आउँछ है, यहाँ चाहिँ यस्तो छ क्या,
यो चाहिँ हामी
यहाँ तिनवटा छ।
यो मान्छेले कति लोड्छ
अहिले त्यो ओखलेर लानुपर्छ।
के लाग्दैन त्यो नानीले मलाई त्यही त म ल्याइदिनु दिदी, तराईतिर पाइन्छ अरे भन्नुभएको थियो।
अँ
यो पात त यतिकै पात फाल्दै नै आउँछ।
केलाई काम लाग्छ अरे, के हुन्छ अरे?
किडनी खराबी भएको मान्छेलाई कुटेर खान्छन् कि
त्यो त पाइल्सहरूलाई नि हुन्छ क्या।
पाइल्सहरूलाई नि हुन्छ।
अनि यो के भन्छ अरे, यो सुगर प्रेसर।
लाजवन्ती घाँस चाहिँ होला कि।
ए उयो यो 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 पत्थर जट्टा,
पटपटी घाँस भन्छ क्या।
ड्यामको पानी पहिरो नलाग्छ बनायो होला।
पत्थर जट्टा हो यो। पत्थर जट्टा त हो, सुगर प्रेसरलाई नि हुन्छ।
कति छ सोलर है,
हँ
कति छ सोलर?
ए यस्तो सोलर प्यानल त कति रहेछ कति रहेछ नि। ड्याम हो यो त्रिशुली नदीको। यसबाट चाहिँ यहाँबाट चाहिँ पानी खोल्ने बन्द गर्ने। त्यो घरमा लानुपर्छ, छोडिदेऊ नानी। सुन त, त्यो घरमै लानुपर्छ हुन्थ्यो यो कुरो।
हजुर अहिले फेरि जाँदा भइहाल्छ नि।
यति यति कुरो टाँसेर हामी हिँडेका छौँ होइन। ल
कुरो भन्दा नि डेन्जर यो।
ल कुरो चाहिँ कुरिलो
के कुरिलो कुरो होइन रे यो?
होइन घाँस
कुरिलो
कुरिलो त कहाँ हुनु, कुरिलो त तरकारी खाने।
कुरो त अर्कै हो।
फेरि तपाईँ पनि मलाई
यहाँ। ल सबैजना कुरो टिप्दै हुनुहुन्छ। हेलो हाई,
कुरो टिप्नु लागेको, कुरा टिप्नु लागेन, कुरो टिप्नु लागेको,
कुरा लाउनु ला हो।
कुरो टिप्न लायो
ल ल आउनुहोस् यता जाउँ।
होइन, अहिले फेरि परिहाल्छ नि एकैचोटि। मेरो हेर तिम्रो भन्दा
यो चाहिँ सोलर प्यानल यहाँ, सोलर प्यानल यहाँ पनि प्रशस्त रहेछ, यो पारिपट्टि पनि प्रशस्त छ।
पानी भनेको यही हो, यो तिनवटाबाट आएको भनेको यही हो अघि नैको
तिनवटा पाइपबाट ल्याएन।
हो। खिच्न मिल्छ?
हजुर, ए खिच्नु मिल्छ।
खिच्न मिल्छ? हुन्छ है।
कहाँबाट आउनुभयो हजुर?
ए हामी त काठमाडौँबाटै हो।
ए घुम्दै आउनुभएको?
हजुर हजुर, घुम्दै आएको। यहाँ हाम्रो टर्बाइनहरू यो तिनटै जलविद्युतको टर्बाइन। टर्बाइन चाहिँ हो। रनिङ चाहिँ दुईवटा छ, नेपाल इन्डियाको। जाउँ। ए ए
कुनमा कति भएको छ, कुन कुनमा कति भएको छ, पानी जान्छ।
ए पुरै हिलो। कसरी जाने यहाँ? ए हिलो छ। ए यस्तो हो। ए पाइपबाट,
पाइपको पानी तिनवटा पाइपै
यो पाइपबाट आयो होइन पानी, त्यसैले टर्बाइन घुमायो। ए
त्यसले चलाएर मोटरको पानी यही मुनि यही आयो, बाहिर निस्केको
ए ल
त्यहाँनिर पाइप पानीको धारो। यो जसले हालेको अझ खोला भन्दा मुनि आएको पानी के।
ए हेऱ्यौ मजाले। ल म एकचोटि फेरि खिचिदिन्छु है। त्यहाँबाट मुनिबाट निस्केको पानी हेर न, त्यो मुनिबाट भुल्का निस्केको क्या, त्यहाँबाट छिरेर आएको छ नि।
छिरेर आएको त्यही त, अनि त्यसले त मान्छे
यहाँ बिताउँछ, यहाँबाट एकैचोटि हुँ पुर्याउँछ।
त्यहाँ त त्यहाँ गहिरो त भुर्क गरेर निस्किन्छ भने। त्यहाँ खोलो बगेर निस्किँदैन है।
जलविद्युत परियोजना त्रिशुली।
अर्को
सबैतिर खिच्छ।
बिचको डाँडा।
यता यता यता।
कता?
अगाडि।
कहाँ अगाडि रे तिम्रो गाउँ?
बिचको गाउँमा चाहिँ धुप्प देखाएको घर। टाढामा चाहिँ सेतो देख्नु, त्यसको यता खाल्टोमा चाहिँ घर छ।
ए। आहा, कति राम्रो।
यसै गरेर देखिन्छ मलाई, यसै गरेर खिच्छ।
खतरा फोटो खिच्छ।
यसै गरेर देखिन्छ, यसरी देखिन्छ।
के भन्छ, गाउँमा मान्छेहरू मऱ्यो भने चाहिँ यहीँ।
ए, हो र?
अब यही पारी पारी हुँदै जानुभएको थियो नि गोसाइकुण्ड।
ए, अँ, हो। गोसाइकुण्ड जाने बाटो पारिपट्टिबाट। बुझ्यौ नर्मला?
ए।
गोसाइकुण्ड जाने बाटो उता पारी।
मान्छे मऱ्यो भने यहाँ ल्याउनुहुन्छ।
कताबाट हो नानी? यहाँ छिर्ने हो?
यहीँ पार।
यहाँ पार्किङ हो? आहा, यो जलाशय, यो चाहिँ त्रिशुली जलविद्युतको जलाशय। आहा।
अहिले त अब यो भयो, खोला
यही खनेर त यो दुईतिर पानी चाहिँ पठाएको।
ल, यो चाहिँ त्रिशुली जलाशय भयो। यो यहाँबाट चाहिँ नहर पानीलाई, त्रिशुलीको पानीलाई यहाँबाट लिएर आएर जलविद्युतको लागि लगेको पानी।
कस्तो मैले एउटा दुइटा खिचिदिएको फोटो। त्यति आउँदै आउँदैन।
जाई।
भोलि शिवजीलाई चढाउने हो।
यो टाउको दुख्नेको मान्छेलाई पनि हुन्छ अरे नि त,
खै अहिले तरकारी खाँदा रहेछ नि।
माइग्रेन के भन्छ नि त्यो टाउको दुख्ने।
अनि
हो, यो चाहिँ सब फल्दो छ गेडा
हामी त्यता खाँदैन, यता त खाँदैन हाम्रो।
कुमारी गेडा जस्तै।
चाहिँ खाँदैन। अहिले चाहिँ टिकटकतिर चाहिँ बेच्दाखेरि
तिमीले दुप्चेश्वर महादेवलाई चढाउनलाई आँक लिएर आयौ है? आहा, ल हेर। तिमीले के ल्यायौ नि?
शीर्ष हो।
सिसा।
सिसाउ ल्यायौ? ल।
बाख्रा पानी तरकारी खान्छ नि यहाँ।
यो तरकारी खान्छन्।
खै
अँ, अनि उसमा हेर्नु त मोबाइलतिर, हामीलाई पनि थाहा थिएन, मोबाइलमा हेरेर थाहा पाएको क्या।
खै खै खै
त्यो बिगो
बिरे
यो हाम्रो घरनिर एकजना नयाँ बस्तीले रोपेको छ कि कस्तो फलेको छ भने यसले टाउको दुख्ने
टन्नै रहेछ यसको बिरुवा।
दुखेको अरे, खै के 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 बिसो हुन्छ अरे भने।
बिमारीलाई
अनि म त तरकारी पकाएर देखाएर हामीलाई खाँदैन कि भनेर। दिदीले भन्नुभएको बुढो चाहिँ यो बुढो भन्नुभएको है।
पानी बढी भयो भने चाहिँ यहाँबाट पठाउने रहेछ, जलविद्युतको लागि बनाएको चाहिँ। नहर पनि रहेछ यहाँ। ल यहाँ त नहर पनि रहेछ यहाँ त। आहा, कति रमाइलो है। ठिक छ, दिदीबहिनीको उहाँ चलेको छ उहाँ फेरि। दिदीबहिनीको
खप्लकै जान्छ यसमा त किन छिर्यो भने।
रमाइलो भयो।
रमाइलो भयो।
ए यहाँबाट पानी हेर न कस्तो गएको छ।
आधी यता आधी उता छ।
ए
यता।
सर्ट सर्ट गएको छ हेर न त्यहाँबाट है। यहाँबाट चाहिँ यो पनि जलविद्युत निकाले हो र?
त्यो ड्याम त हो नि।
अनि यो चाहिँ के खोलेको, पानी खोलेको?
अँ, अब यहाँ यो बढी हुन्छ नि त उकालो, अनि बढी भएको पानी यहाँ जान्छ कि खोलामा गयो नि त यो पानी बढी भएको चाहिँ
ए
चाहिने जति उता गयो, अनि कहिले त भरि हुन्छ क्या। अनि यो भरि भयो, यो चाहिँ अटोमेटिक हुन्छ क्या, तल जानलाई चाहिँ निषेधित भनिन्छ क्या, तल कतिखेर खोलिन्छ भने थाहा हुँदैन नि त।
त्यहाँ ऊ उठेको के बाघ उठेको त्यहाँनिर होइन,
अनि यहीँबाट अस्ति नै भन्दा भन्दा नि मानेन अरे मान्छेले, यहीँबाट लग्यो हराहरे भयो क्या।
होइन यो पानीमा के बाघ उठेको
ए
अनि तल चाहिँ अब कतिखेर ढोका खोलिन्छ थाहा हुँदैन भन्छ क्या यहाँ।
है, होइन त? त्यो जाने भयो ठुलो।
अनि यो एकछिनमा भरि भयो भने त आफै गइहाल्छ भर्खै। अनि पछि चाहिँ सबै फुकाउँछ नरिवल सब्जी अनि सबै बाल।
अगाडि खिच्ने कि पछाडि
अगाडि पछाडि सबैतिर म, दिदी, तिमी सबै। क्यामेरा घुमाउनु पनि मिल्छ। आहा, कति रमाइलो छ हेर यहाँ।
कता कता हो? के छ हालखबर?
ओ दिदी, के छ हालखबर?
हजुर, एकदम ठिक छ, एकदम रमाइलो भइरहेछ।
त्रिशुलीको यात्रा साह्रै रमाइलो भयो।
कहाँ जान लाग्यो हामी?
हामी नुवाकोट दोप्तेश्वर, दोप्तेश्वर महादेव।
नुवाकोट त्रिशुली।
कस्तो छ है बाटो, आहा। यहाँ हेर पानी झर्ना हेर यहाँ।
अरू होइन, क्यामेरा मर्दा पऱ्यो के छ र, क्यामेरा पऱ्यो भनेर म त
झन् हेर त हेर भने खिच्न लागेको।
आहा,
आमामा कुकुर नै हेर्नु।
समय अनि परिस्थिति कहिले एक हुँदैन। यो समयमा तिम्रो जुन परिस्थिति छ त्यो म देख्न सक्दिनँ।
यहाँ पनि नजिक पार्दै।
तिम्रो बाबालाई कति दुःख छ। तिम्रो बाबा तिम्रो दुःख देख्न सक्दैन। अब तिमी सोच, तिमी आफ्नो प्रेम रोज्छौ या तिमी आफ्नो बाबाको खुसी र तिम्रो भविष्य।
आहा, कस्तो रमाइलो बाटो रहेछ यहाँ।
साथीहरूको याद आयो। मैले घात गरेँ, मैले उनीहरूको मन दुखाएँ, मैले गल्ती गरेको छु, मलाई माफ गर। मैले आफ्नो खुसीको लागि उनीहरूको खुसी खोसेको छु। कहाँ छन् होला वर्ष भइसक्यो भेट नभएको।
है।
खोला बढेर माथि जाँदै तल आउँदै गर्ने।
खिच्या?
यस्तो माथि गर्ने हो।
अँ, पुरा। खोइ त यो चाहिँ त्रिशुली नदी होइन? ल ल। अब यहाँ चाहिँ सोलर प्लान्ट छ यहाँ है, नेपाल सरकारको। कति मेगावाट रे? 18 मेगावाट।
25, 25 भने होइन?
20 मेगावाट।
20-25 भने।
है, यहाँ ल्याऊ त, म खिचिदिन्छु। यो चाहिँ सोलर प्लान्ट यहाँ हाम्रो नेपालको। ए चाइनाबाट हो र? हो र? ल अब अरू खिच, मेरो नि।
यहाँ पनि
ल त्यहाँबाट सोलर पनि देखिन्छ हेर है। अब अहिले हामीले खिचेको सोलर प्यानलहरू। ल ल ल ल ल ल। ल यो चाहिँ गुप्तेश्वर महादेव मन्दिरमा हामी दर्शन गर्न आइरहेको छौँ। यो पर रहेको गुप्तेश्वर मन्दिर।
राम्रो छ नि होइन? A1 छैन।
A1।
तलबाट अहिले हाइडो बन्दै होला।
कहाँ?
यहाँबाट मुहान हाइडो बन्ने चाहिँ उहाँ ऊ त्यो ठुलो घरभन्दा पनि तल।
ए
यहाँबाट चाहिँ मुहान हजुर।
ल यो चाहिँ
सिकर बेसी यो तादी खोला हो हजुर, यो
तादी खोला यो। ल दुप्चेश्वर महादेवकै जय। ल जय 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 जय। अहिले हाम्रो खाना खाने ठाउँ चाहिँ यो रे। यो चाहिँ हामी खाना खाने ठाउँ रे है। ल ल ओके ओके ओके। गाडी नै यता राख्यो भने त पैसा नलिने रहेछ नि।
त्यहाँ नि पैसा पर्दैन हजुर।
ए हो, ए ल हामीलाई चाहिँ खाना खुवाउने मैले विचार गरेँ। दुप्चेश्वर होटल एन्ड लज पनि रहेछ यहाँ है। अर्डर गरेर जानु होला भनेको छ।
निस्केर आएपछि दादा कार्ड लिएर गएर फोन गरिस्यो नि त उहाँ निस्किनु बेला।
के को लागि?
यो खानाको लागि ल।
ए
ठ्याक्क हजुरहरू मन्दिरबाट निस्केपछि फोन गरिस्यो न।
ए ठिकै छ नि, हुन्छ हुन्छ हुन्छ, केही छैन। फेरि अर्कोले मन जित्यो भने त्यसले खुवाउला फेरि।
जसले म हजुरहरूको जो सो इच्छा सो इच्छा।
हो किन? अन्त त्यही त होइन। अब यहाँ यसो दर्शन गरेर आइसकेपछि जता खायो नि के भएर होइन, समस्या भएन। ल्याएँ नि त सामान, खोइ कहाँबाट ल्याएँ? कस्तो राम्रो छ भन्ने है। ल ल, गाईको दुध छ भने मात्रै चढाउनु, तर भैँसीको पर्ला नि। व्यापार त हो। ल पैसा आयो भइगयो, त्यस्तो छ। हर हर महादेव। ल यहाँ त पौडी नै खेल्न हुने रहेछ नि त। माथि उक्लेर झोलुङ्गे पुलबाट। ल ए बाटै नछोड्ने। ओहो
भगवान् अनि मिलेपछि फेरि पुनः आइहाल्नुहुन्छ भक्तजनहरू। त्यस्तो क्रियाकलापले अघि बढिरहनु भएको छ भगवान्। त्यसैले हजुर आफ्ना भएका गरेका कुराहरू काहीँ गएर सफल भएन भने दुप्चेश्वर महादेवमा आएर म हजुरको
यस हामी दुप्चेश्वर महादेवको दर्शन गर्नको लागि हामी यस अलौकिक धाममा हामी यसरी आइपुगेका छौँ। दुप्चेश्वर महादेव की जय। यहाँ हामीले चाहिँ जुत्ता चप्पल राखेर यस ठाउँमा चाहिँ हामी यसरी आइपुगेका छौँ। यहाँबाट हामी पुग्नुपर्ने ठाउँ। हेलो, तपाईँहरू दुप्चेश्वर दर्शन गर्न आउनुभएको हो? कतिको सहज भएको छ त?
सहज छ, भगवान्लाई भेट्नु त्यस्तो सहज हुन्छ?
सहज त सहजै छ, अलिकति बिचबिचमा चाहिँ गाडीको बाटोहरू चाहिँ अलि अप्ठ्यारो हुनाले ठाउँ ठाउँमा घराघुरी भएको छ, गएर देखाउनु पर्ने छ है। हामी चाहिँ यो क्रममा चाहिँ दुप्चेश्वर महादेव मन्दिर जाने बाटो यो हो।
यताबाट हो मन्दिर, यताबाट हो, यताबाट हो जाने। ए हो, ल गणेश मन्दिरको ल ठिक छ। होइन होइन, जाने यताबाट गणेश भगवान दर्शन। ल यहाँबाट चाहिँ गणेश मन्दिर दर्शन गरेर पूजा प्रसाद गर्दैछिन् नर्मदा खड्काले। ओके, यो चाहिँ हाम्रो गुप्तेश्वर मन्दिरको प्राङ्गणमा आउने ठाउँ। बडा रमणीय ठाउँ छ, असाध्यै रमणीय ठाउँ छ। मान्छेहरू चाहिँ भक्तजनहरू आइरहेका छन्। आज सोमबारको दिन पनि भएको हुनाले यो चाहिँ गणेश मन्दिर हो, गणेश मन्दिर। ल सर्वप्रथम हाम्रो गणेश भगवानको दर्शन गरियो।
शनिबार मध्याह्न 12 बजे आरती, दिव्य महाआरती हुने गर्दछ। त्यसै गरी सोमबार सन्ध्या महाआरती, सन्ध्याकालीन महाआरती, दिव्य आरती हुने गर्दछ। यसै सिलसिलामा सहयोग गर्नुहुने दाता हुनुहुन्छ काठमाडौँ बुढा सङ्घबाट, काठमाडौँ बुढा सङ्घबाट सहयोग गर्नुहुने दाता हुनुहुन्छ हरिबल्लभ बल्लभी कार्की। हुनुहुन्छ। उहाँले 110 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको परिवारमा सुख शान्ति
ल हामीले पनि गणेश भगवानको दर्शन गऱ्यौँ है।
अर्पण गर्नुभएको छ। यस दिव्य आरती सहयोगार्थ भनेर सहयोग गर्नुहुने सागर
सबैजनाले दर्शन चाहिँ हाम्रो यहाँ गणेश भगवानको।
धेरै धन्यवाद। उहाँका फलोस् फुलोस्, प्रगति उन्नति माको
गुरु गणेश भगवान की जय। ल यहाँ पनि गणेश भगवान हुनुहुँदो रहेछ। यहाँ चाहिँ
लहैटारबाट हुनुहुन्छ चुडामणि नाथ भण्डारीज्यू।
आहा, यति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो छ। आहा,
समृद्धि होस्,
जय गुरु गणेश भगवान, जय
भएको छ।
भगवान की जय। छैन जाउँ,
उहाँका सम्पूर्ण
जाउँ।
भन्न चाहन्छौँ।
यहाँबाट पनि मन्दिर जाने बाटो यहाँ देखेको छ। चिप्लो छ है, पानी भएको हुनाले एकदम चिप्लो छ, याद गर्नुहोस्। यो बाटो चाहिँ यो चिप्लो पानी लेउ परेको हुनाले चिप्लिन सक्छ। बिस्तारै बिस्तारै हिँड्नु होला है, बिस्तारै हिँड्नु होला है, भित्रमा समातेर हिँड्नु होस्।
त्यो सफा ठाउँ चाहिँ त्यो फुटिँदैन,
यो चाहिँ एकदम चिप्लो भएको हुनाले किम्बदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने रोग ल यताबाट निहुरेर जाने है। त्यो ढाड कम्मर दुखेको छ भने चाहिँ यो भित्रबाट हिँड्ने। ल तिमीले ढाड तिनै दल्यौ होइन, त्यहाँबाट हिँड्ने हो।
हामी त हिँडेको थियौँ अस्ति न, अलिक पानी छ अलिक त्यसको लागि।
हो, यो चाहिँ निहुरेर हिँड्नुपर्ने रहेछ यहाँ है। यो चाहिँ निहुरेर हिँड्नुपर्ने ठाउँ रहेछ। हामी चाहिँ अहिलेसम्म ढाड बलियै छ। के भयो अरे?
भुइँ पार्ने
ल
परिवारबाट हुनुहुन्छ,
आहा, नदी पनि त्यति राम्रो छ, त्यति राम्रो नदी।
भन्न चाहन्छौँ। सबै भक्तजनको शुभ होस्, समृद्धि होस्, भन्न चाहन्छौँ।
बिस्तारै हिँड्नुपर्ने अवस्था छ यो चिप्लो। यो
दान भनेको कुरो धेरै थोरै धेरै थोरै भन्ने हुँदैन, मनको कुरो हो, धेरै थोरै भन्ने कुरो हो। भाव भनेको कुरो भगवान्प्रति आस्था गर्ने कुरामा, दान गर्ने कुरामा सानो ठुलो हुँदैन, त्यो सबै बराबरी लाग्दछ।
मन्दिरमा जाने बाटो चाहिँ यो हाम्रो गुप्तेश्वर महादेव दर्शनको क्रममा जाने बाटो यो।
आफ्नो गठे हेरेर, आफ्नो गठे अनुसारको दान गर्नुपर्छ। शास्त्रको मान्यता यही रहेको छ। आफ्नो कमाइ अनुसार दान गर्नु
ल यो बाटो चाहिँ अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका मात्र प्रवेश भनेको छ। अब हामी पनि त्यसै अन्तर्गत पऱ्यौँ त। ल आउनुहोस्। यो बाटो, यो ठाउँमा चाहिँ शौचालयको पनि व्यवस्था गरिएको रहेछ। राम्रो व्यवस्था छ। यहाँ चाहिँ लाइनमा बसेर शौचालय जानु भनेको छ। यो दुप्चेश्वर मन्दिर परिसर।
अब जान्न त।
यो चाहिँ धारा राखिदिएको रहेछ। यहाँ चेन गेट छ। अब यहाँ पनि गणेश भगवानको मूर्ति छ। गणेश भगवान की जय। जय भगवान। यहाँ चाहिँ ननुहाइकन आएका मान्छे छन् भने चाहिँ बाटैभरि नुहाइदिने व्यवस्था रहेछ। जहाँ नुहाए पनि यहीँ आएर ननुहाइकन सुख नहुने गरी यहाँ चाहिँ अविरल वर्षा छ। यहाँ यो पानी ढुङ्गाबाट निस्केको पानी है, वर्षा चाहिँ छैन, घाम लागिरहेछ सन्चै। तर यहाँ बाध्य नुहाएरै हिँड्नुपर्ने बाध्य बनाइएको छ। पानीहरू आहा, यति शुद्ध स्नान गरेर चाहिँ जानुपर्ने अवस्था रहेछ। यो चाहिँ हामी दुप्चेश्वर महादेवको दर्शन गर्न नुहाएर जाँदैछौँ। ओम हर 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 महादेव, हर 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 महादेव, हर हर महादेव। ल सबैजना नुहाएर आउनुपर्ने बाध्यता छ यहाँ। नुहाउँदिनँ भन्दा पनि यो स्नान नुहाउँदिनँ भन्दा पनि ल चिप्लो छ है, चिप्लो छ, स्नान गरेर आउनु होला। तपाईँहरूले घरमा नुहाएको शुद्ध हुँदैन, यहाँ नुहाउनै पर्छ। ल शम्भो हर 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 महादेव। ल स्नान गर्दै नुहाउँदै आउनु होला। ल कति माथि छन् भगवान शम्भो हर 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 महादेव। ल यो चाहिँ दुप्चेश्वर महादेव मन्दिर आउने बाटो, मन्दिर हो। ओम ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर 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 हर। यहाँबाट पनि भित्र यस्तो गुफामा मन्दिर अवस्थित छ। वासुदेव। ए त्यहाँबाट दर्शन गरेर यहाँ तलबाट जानुहुन्छ होइन? ल तलबाट जाने बाटो यो। यहाँ दर्शन गरेर यसबाट यहाँबाट दर्शन गरेर तलबाट आउनुपर्छ रहेछ। ल फुलप्रसाद हाल। ल अलौकिक अलौकिक दर्शन। होइन बस बस दिदीलाई थकेलाएर हो पुरै श्वासमा गर्दै हुनुहुन्छ दिदी। पुरै नुहाउनु भयो आउँदाखेरि? ल घरमै स्नान गरेर पनि नभएर यहीँ बाटोमै स्नान गर्नुपर्ने रहेछ।
नुहाइयो।
भगवान्ले चाहिँ बनाइदिनु भएको रहेछ यो स्नान गर्ने ठाउँ है। ल हामी पनि यहाँ आइपुग्यौँ। ल लाइन लागेको छ यहाँ। ल भगवान् दर्शन गर्नलाई। ल यो दुप्चेश्वर भगवान की, दुप्चेश्वर महादेव की, दुप्चेश्वर महादेव की जय जय जय। ल दुप्चेश्वर भगवान की जय। दुप्चेश्वर भगवान की जय। यहाँ दुध चढाएर ल ल पूजा गर ल।
दुध त खोलेर रहेछ नि, खोलेर चढाउनु रहेछ, खोलेर रहेछ।
हाल्नु दिदी।
मेन मुख्य यहीँ रहेछ है।
नेचुरल हेर्नु न शिवलिङ्ग।
नेचुरल।
ओम नमः शिवाय शम्भो हर हर महादेव। भगवान्लाई अँगालै मारेको छन् यहाँ मान्छेहरूले, अँगालै मारेको छन् भगवान्लाई है। ल यहाँ चाहिँ यस्तो छ। ल नमः शिवाय नमः शिवाय ओम नमः शिवाय।
एउटा गीतको हेर्नु न, ऊ त्यहाँनिर एउटा बोतल छ, उता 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 मलाई हेर्नु, उतापट्टि उतापट्टि तल एउटा बोतल छ,
मलाई जल अलिकति कहाँबाट लिने हो जल?
त्यता ल ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय शम्भो हर हर महादेव। दर्शन गर्यौ तिमीले? ल आयो। अब यताबाट, अब अघि नै आएको बाटोबाट मुनिबाट छिर्छ कि। ल
यो चाहिँ राखिदिन्छु, यसमा लानु। यो पनि के चढाएकै हो।
ल
आनन्द रहेछ।
शिवलिङ्ग कस्तो देख्नुभयो?
आकार भएर चाहिँ टक्क बसेको छु। गाई कति दिनसम्म गाई हराएको थियो अरे जङ्गलमा, अनि आएन गाई भनेर दुध चढाएर बसेको छ।
ल यो चाहिँ हामी यहाँ दर्शन गरेर आउने क्रममा अब माथिबाट चाहिँ हाम्रो शिवलिङ्ग दर्शन गरियो होइन। अब यहाँबाट चाहिँ तल हामी यो बाटोबाट अघि हामी माथि गयौँ भने अब हामी तल यताबाट आउँदैछौँ। ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। ल ओम नमः शिवाय। हेलो हाई हाई भनिदेऊ, हाई भनिदेऊ, हाई हाई है यहाँ हाई हाई ए हाई। यो यस्तो हो नि त, यी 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 देख्यौ?
ल बत्ती बाल्छु।
हुन्छ, बालौँ न।
अनि यता हेर्नु।
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण कथित प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा।
अब हुन्छ।
ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभु गए निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर शाश्वत हितकारी, शिव शाश्वत हितकारी। जय जय साम्ब सदाशिव, जय जय साम्ब सदाशिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यां द्रविणं त्वमेव, देव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव हरे। ल जल यहीँ छ है, म यहाँ रुमेको हेर नि यहाँ। ल हो जय शम्भो, हर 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 महादेव।
हर महादेव।
ल साँघुरो बाटो रहेछ। धुप्चेश्वर भगवान की, धुप्चेश्वर महादेव की। यस्तो यस्तो साँघुरो बाटोमा हामी चाहिँ ल नुहाएर पुरै भगवानको दर्शन गर्ने यो मानव। ल ल ल
भयो आफ्नो यहाँ चिप्लोतिर आफै पनि कति
ए आइहाल्छ नि त चिप्लोमा हिँडोमा।
यहाँ तल कस्तो भयो बाउलाई।
ल ल ल ल ल। ल यस्तो छ पहाड, यस्तो ठाउँमा भगवानको वास भएको छ। माथिबाट यसरी पानी झरेको छ। यहाँ चाहिँ धुप्चेश्वर भगवान, तल नदी बगेको छ। तल यसरी चाहिँ नदीहरू यसरी बगेका छन्। हामीले ल चिप्लो छ, अलिक बिस्तारै हिँड्नु होला है। ल
कति राम्रो भजन आउँदैछ हजुरलाई।
हजुर
कति राम्रो के पशुपतिमा गएको जस्तै भजन लाग्यो मलाई त।
ए हो, आरती हो,
हो आरतीमा के
आरती गएको हो।
हाम्रो ग्रुप कहाँ पुग्यो?
ल आउनुहोस्। आहा ल हो
चिप्लो छ है, चिप्लो छ।
महादेव पुरा गरिदिनु। कहाँ हो यो नरिवल चढाउनु चाहिँ कहाँ हो?
जाऊ न हिँड्नु।
तल हो।
ओम नमः शिवाय।
ओम नमः बम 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 भोलेनाथ रक्षा गर।
यस्तो झरना छ यहाँ। नै न जाउँ।
यहाँबाट नि त्यहाँबाट नि दुईतिरबाट। यहाँबाट दुईतिर अनि कति मिसिँदै गएको छ।
नदी त कति हो कति।
सबै यस्तो हल्को पार्ने बर्खा नभए।
चिप्लो छ यहाँ, चिप्लो छ है लास्टै।
बाबु।
चिप्लो छ है त्यहाँ धेरै।
कैलाशको झिलिमिली शिवजीको दर्शन, कैलाशको झिलिमिली शिवजीको दर्शन, शिवजीको दर्शन गर्ने सबैजना तर्छन्, ए शिवजीको दर्शन गर्ने सबैजना तर्छन्। कैलाशको झिलिमिली शिवजीको दर्शन, कैलाशको झिलिमिलीको दर्शन, शिवजीको सबैजना तर्छन्, अरे शिवजीको दर्शन गर्ने सबैजना तर्छन्। कति राम्रो धाम सललाला बगेकी गङ्गाजी, कति
ओ नर्मदा।
गुप्तेश्वर धाम सललाला बगेकी गङ्गाजी, हो सललाला बगेकी गङ्गाजी। सुप्रियाजीले माथिको गुरुलाई।
नारायण प्रसाद धिताल ललितपुरबाट सहयोग गर्नुहुने दाता हुनुहुन्छ। नारायण प्रसाद धिताल ललितपुरबाट उहाँले 600 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारजनमा सुख शान्ति समृद्धि होस्, सोचे आँटेका कुरा पुगोस् भन्न चाहन्छौँ। त्यसै गरी चट्टराई ककनीबाट धराधाममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दछौँ।
ल
यस दुग्धेश्वर नाम सुन्दै अलौकिक छ, नाम सुन्दै अलौकिक र दिव्य सुन्दर र अनौठो चमत्कारिक तिलक भएर भगवान मान्छेका बच्चा जसरी सानोबाट बढ्दै ठुलो हुन्छन्, त्यसै गरी भगवान सानोबाट बढ्दै अहिले त्यति विशाल अल्पो ठुलो भइसक्नु भएको छ।
यस्तो पार्कहरू बन्दैछ यहाँ। यहाँ चाहिँ अब आगामी दिनहरूमा चाहिँ यो पार्कहरूले राम्रो प्राथमिकता पाइरहेछ। बन्दैछ यो
यस्ता देवाधिदेव हाम्रो नेपाल भूमिमा यो जीवित भगवानको रूपमा मानिन्छ। दुग्धेश्वर महादेवलाई जीवित भगवानको रूपमा, जसरी मन्दिर सहित एउटै थान र शिलामा आफै उत्पत्ति भएर जसरी मान्छेका बच्चा सानोबाट बढ्दै ठुलो हुन्छन्, त्यसै गरी भगवान सानोबाट क्रमिक रूपले बढ्दै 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 अहिले गजबको विशाल अल्पो फराकिलो लामो भइसक्नु भएको छ।
शिवलिङ्गहरू यसरी बन्दैछन्। 108
भगवानले गोडा पसारेर बस्नु भएको छ। भगवानको काखमा प्रत्यक्ष गाईको स्वरूप रहेको छन्। हजुरहरूले विशेष ध्यान दिनु होला भन्न चाहन्छौँ। यस दुग्धेश्वर पवित्र भगवानको धाममा दुग्धेश्वर महादेवको विग्रहको रूपमा प्रत्यक्ष गाई समायोजन गाई हुनुहुन्छ। भगवानले आफैमा गाईको स्वरूप राख्नु भएको छ। किनभने पहिला पूर्वकालमा भगवान देखिने बेला बासु नाम गरेको तामाङद्वारा बासु नाम गरेको तामाङको गाई हराउँदै जाने क्रममा भगवानले आफू देखिनको लागि उहाँ लगेर आफू भाका लगेर राखेर तल यो धान खेततिर
नाटक हो के?
ढाड जस्तो बनाएर केही राखेर सपनामा बासु नाम गरेको तामाङलाई ज्योतिको रूप बदलेर यो भिर त छँदै थियो, भिरमाथि भगवान महादेव ध्यानमग्नले विराजमान हुनुहुन्छ।
ए।
तिमीहरूको गाई गएर दुध चराएर बसिरहेछ, हरा छैन, अन्यथा नमान। यहाँ त वास्तविक कुराको।
ठाउँ चाहिँ त्यो ठाउँबाट हामी हिँडेर आयौँ है। यहाँबाट चाहिँ आराम गर्न लाउनु भएको छ यहाँ। र थकाइ लाएर बिचरा थकाइ लाएर हेर कस्तो भएको छ अनुहार। ठिक छ। ल उताको दृश्य हेरेर मजाले बस्नु है। बाजेहरू पनि कफी खान लाउनु भयो। ल ठिक छ ल। यहाँको रेस्टुरेन्ट।
बाई बाई ल। आहा, यो झर्नामा ल ओ रमाइलो भएको छ। ल ल, यहाँ सबैजना यहाँ रमाइलो गरिरहेका छन् है। यहाँ झर्ना छ, यो चाहिँ रमाइलो।
आज लडेर
ल उता तल जाउँ अब, यता ठिकै।
आहा। अब ल। ओम। जाने हो तिमी? कहाँ से?
पाकिस्तान।
अच्छा।
पंजाब, सिंध, बहावलपुर।
अच्छा। अच्छा, हाँ।
नेपाल घूमने के अलिअलि नेपाली आउँछ।
नेपाल घूमने के लिए आए हो? हाँ।
यो काठमाडौँबाट आयो, घन्टे का बाटो। यो तोखा सिटी होता जामपुर।
हाँ।
वो हमारा साथी हो, नाम तो थाहा छैन।
हाँ।
हजुर का नाम के हो?
नवराज।
मेरा कैसर राजपूत।
अच्छा।
अच्छा लगा आपको?
हाँ, बहुत अच्छा है। जाने?
दिखाइए। कैसा लगा?
हाँ, ये देखो।
थोड़ा जा वो तो।
हाँ, अच्छा। दिदीबहिनी जानु, दिदीबहिनी।
पुरै भिजेको छ।
भयो भयो।
ओके, सबैजना रमाइलो गर्दै हुनुहुन्छ है यो झरनाको चिसो पानीमा है। अब गाडी लगेर एकचोटि हाल्नु पऱ्यो त्यहाँ। ल ठिक छ।
उता हेर्नु रे।
खिचिरहेको
टाटा सुमोवालाले हाले जस्तै गरेर हाल्नु भने मैले। कस्तो राम्रो आउँदो रहेछ है।
यो पहाडी दृश्य चाहिँ एकदम भव्य छ यहाँको है। गुर्जे भेटघाट भन्ने चाहिँ रेस्टुरेन्ट रहेछ। यहाँ चाहिँ सबैजना चाहिँ आनन्दले, आहा, यति रमाइलो ठाउँ, यति रमाइलो ठाउँ, यति पहाड, यति रमाइलो ठाउँ छ, आहा। ल यहाँ हाम्रो टोलीहरू चाहिँ यहाँ यस्तो छ, इन्जोय गरेर बसिराख्नु भएको छ। आहा, रमाइलो छ, ठिक छ। चिया बरफ आउला जस्तो भयो। ल म मगाउँछु।
म त्यो
ल यो चाहिँ भव्य रमाइलो ठाउँमा यहाँ चाहिँ हामी यसरी बसिरहेका छौँ। यो हामी आएको बाटो। बरेला फल्या होला, बरेला यस्तो झाङ रहेछ। आहा है, हाम्रो म्याडमलाई चाहिँ बरेला खानु मन लागेछ। यहाँ फल्याएर चाहिँ लिएर जाने है। ल ठिक छ। यति रमाइलो ठाउँमा म चाहिँ यहाँ चिया अर्डर गर्न जान्छु। बहुत रमाइलो ठाउँ छ यो।